अनि गाली गर्दैन मान्छे, बुढी मान्छे।
एक गरा रोपेको छैन।
के साह्रो गाली गर्छ यसले?
के को गाली गर्छ हौ? सोधेको पो त।
मार्छु है।
अघि अब त त्यही च्याउ मात्रै।
खाने। त्यही उनको ज्ञानले दिएको।
यहाँ मुनि अहिलेको अहिले जोतेर, अहिलेको अहिले आली लगाएर, अहिलेको अहिले सार, अहिलेको अहिले रोपेको। यहाँ पारी पनि सक्ने विचार थियो, तर रात परिगयो होइन हिजो। एक आँठा रोपेर यता बस्नु आइरहेछ सेट।
अनि बस्छु त अनि। आमा भनेको आमा होइन, छोरा बुढो भइसक्यो।
ल, म बुढो भइसकेँ। आज बाख्रालाई खनीको घाँस चट्ट पारेर ख्वाम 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 खुवाउने हो, अनि आफू चाहिँ दिनभर सुत्दिने हो है। Okay, finally guys, welcome back to my new vlog and Biren Thepi official YouTube channel. यतिखेर एकदमै म एउटा नयाँ फर्ममा छु, एउटा हिलो आली फर्ममा होइन। अहिले धमाधम छौँ हामी, दुःख सुख धान रोपाइ चल्दैछ। तपाईँहरू के गर्दै हुनुहुन्छ, के छ नयाँ नौलो हालखबरहरू सुनाउनु होला, कमेन्टमा कमेन्ट गर्नु होला। अहिले चाहिँ म घाँस काट्दै अलिकति रोपाइँ गरियो हिजो, अनि त्यो रोपाइँ अहिले सकिएन रात परेर, त्यो रोप्नलाई म जाँदैछु। हामी आमा छोराले रोप्ने भनेर। अनि मौसम त्यही छ, मौसमको एक सुरे, के भन्छ त्यसलाई, त्यस्तै चल्दैछ। अनि भिडियो सुरु भयो भ्लग। अब हामी धान रोपेको हेर्छौँ है। बल्ल तल्ल के के गरेर हिजो रोपियो निकै, अब अलिकति छ, त्यो कहिले सायद जुड्छ, त्यस पछाडि मैजारो हुन्छ गाइजहरू। अनि हाम्रो अर्को प्रोजेक्टहरू, अन्य गन्तव्यहरू सुरु हुन्छन्। ल अब एकछिन हामी खेतमा जाउँ। ल ओके, फाइनली गाइजहरू, यतिखेर चाहिँ म अब आइपुगेँ कि म भाउजू पनि आउनु भएको छ, भाउजूसँग हामी रोप्छौँ एकछिन, आमा पनि आउँछिन्। अब अलिकति अपडेट गरौँ, हिजो कति रोप्यो, के के गरियो होइन। तपाईँहरूले यता कुलोको छङ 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 आवाज सुन्नु भएको छ। आज सुन्दर काकाको पालो, हिजो सुन्दर काकाले निकै मलाई हेल्प गर्नुभयो होइन। बुढोलाई यसो चिया पानी किनिदिने व्यवस्था गरिदिएको थिएँ मैले पनि। यहाँ मुनि अहिलेको अहिले जोतेर, अहिलेको अहिले आली लगाएर, अहिलेको अहिले सार, अहिलेको अहिले रोपेको। यहाँ पारी पनि सक्ने विचार थियो, तर रात परिगयो होइन। हिजो माथि हाम्रो एकजना मिल्के काका भन्ने हुनुहुन्छ कि, उहाँले रोपोमा खत्तै पानी झारिदिनु भएछ गोरु नाप्ने बेलामा, त्यहाँदेखि अड्केको अनि हिजो नभए दिउँसै सकिन्थ्यो। यस्तो चल्दैछ गाइजहरू वीरेन थेपेको हिजो आजको जिन्दगानी। अब यसपालि चाहिँ त्यो बर्खा भन्ने खासै महसुस भएको छैन, धान चाहिँ रोप्यो है। किनभने यसपालि खोइ कस्तो खालको सिजन मौसम आयो, बर्खाको खासै महसुस गराएन। अब यहाँ रोप्नुपर्ने पारी भाउजूले सुरु गर्नुभएछ। अब गएर म पनि जिस्काउँदै जिस्काउँदै रोप्छु। अब केही दिनमा यो अलिकति छ, मैजारो हुन्छ तपाईँहरूको, भाइ भतिज सोल्टी इष्टमित्रको। त्यस पछाडि म पनि एकदम स्वतन्त्र भएर चरा जस्तै उड्न पाउँछु। म बन्धनमा छु हिजो आज अरे नि त। अलिक बोल्नु पनि बिर्सेछ हौ गाइजहरू यार, पहिलेको जस्तो आउँदैन त। यो धेरै गलेर पनि होला, अलिकति प्र्याक्टिस नभएर पनि होला। मैले टिकटकमा पनि भिडियोहरू हाल्नु, अहिले बोलेको भिडियोहरू हाल्थेँ नि त यसरी, त्यस्तो भिडियोहरू नहालेको निकै भयो। अनि त्यसले मलाई टिकटकले निकै प्र्याक्टिस गराएको थियो, तर अहिले अलिक छोडेदेखि अलिकति बोल्नलाई समस्या भइरहेछ। म फेरि तपाईँहरूसमक्ष मिठो मिठो बोली ल्याएर आउँछु, तपाईँहरू हेर्दै गर्नुहोला।
गम्बुरेसँग आज चाहिँ हिलोमा बस्ने प्लान हो गाइजहरू मेरो। हिजो केटा घोचिदिएको छ नि त। अनि पारी त सुकेछ त भाउजू, पारी त सुकेछ त पारी।
अनि उयो पाइपको पर लगिराखेको छ होला, त्यो पनि झार्न नि अनि।
त्यो चाहिँ झार्नुपर्छ होला एकछिनमा, कुलो त लाउनु दिँदैन।
यहाँ पैसा छ कुलोको यहाँ सुक्यो भनेको
पारी हौ,
पारी अब कुलो जान्छ र।
कुलो त लाउनु दिँदैन।
ए अँ मार्छ मात्र।
कतिको कमालो छ? बालुवा भन्दा त कमालै होला होइन?
अँ
ल ठिक छ, रोपौँ अब तपाईँ र म एकछिन। हाम्रो आमा पनि आउँछ अहिले जाँड ल्याएर, जाँड खानुपर्छ, त्यस पछाडि हामी काम गर्नुपर्छ। लाखा गम्बुटेसँग रोप्ने आज त म त। ओके गाइजहरू, अब धान रोपेको तपाईँहरूलाई देखाउँ भने मोबाइल राख्ने ठाउँ छैन।
त्यो उयो सिरानमा त हुन्छ होला आँखा
अब कसको गोरु ल्याएर जोत्नु?
कञ्चनहरूको।
आम्मै मेलो लाग्ने भए म अस्ति जोत्थेँ, जोत्नु सकिँदैन नि त।
ल नानीहरूको त
उनीहरूले नै जोत्दैछ नि। म भिलेजमा गएर आउँछु। ए यही रहेछ त अनि पुग्ने त, यो गरालाई पुगेर नि उब्रिन्छ, यो गरालाई पुगेर पनि उब्रिन्छ, यहीँ रहेछ। कसरी बाउसे गर्नु होला यस्तोमा?
अनि गरिँदैन मान्छे, बुढी मान्छे
एक गरा रोपेको छैन,
के साह्रो गाली गर्छ यसले,
के को गाली गर्छ हौ? सोधेको पो त।
मार्छु है।
अघि जाँड खाएर मुख बाङ्गो बाङ्गो देख्छु
खानु त पर्छ त, नखाइ हुन्छ, त्यत्तिकै बाँचिन्छ, काम गरिन्छ।
होला। धान नरोपौँ भन्दा सुन्दैन
अँ नरोप्नु।
त नि,
ए कुदित्तै
कस्तो खुली त यो। ओके गाइज, हामी रोप्दैछौँ कि धमाधम। यो अल्छी लागेर बसेको एकछिन, घाम लागेर निन्द्रा लागिरहेछ मलाई त आज।
निन्द्रा लाग्छ त अल्छे मान्छेले।
तपाईँ चाहिँ खुबै जाँगरिलो होला।
अँ म त गरेपछि त गर्छु गर्छु,
एक आठा रोपेर यता बस्नु आइरहेछ सेठ।
अनि बस्छु त नि। आमा भनेको आमा होइन, छोरा बुढो भइसक्यो
ल म बुढो भइसकेँ। म बुढो जस्तो देखिन्छु?
होइन र त अनि
हुन्छ
तेरो पापा जस्तै भइगयो।
ल। मलाई भनेपछि अब केटीहरूले नहेर्ने भएछन्।
हेर्छ त्यस्तो बुढोले, काम गर्नु छैन, अल्छे रहेछ,
मोबाइल चाहिँ कति हेर्छ अरे मोबाइल?
उसको काम ए गम्बुट सबै बोक्नु पर्ने ल्याइराख्नु भनेको त
अब हेरौँ त, अब यहाँ एक आठा रोपेर जाँड, अब
खाने त अनि।
यहाँ
जाँड मात्रै खानु अनि।
मासु भात ल्याउ न।
हिजो मासु भात राख्दै थियो, आयो न अघि बिहान मैले खाइदिएँ,
अब अहिले खाने
अब त त्यही च्याउ मात्रै।
त्यही ज्ञानले दिएको आफैले भेट्नु परेको छैन।
डह्रो ल्याएछ नि त अनि त्यो दिन त अनि गोज्ञान र उसले त अनि हिमालयले त।
ल्यायो अरे।
ल फाइनली गाइजहरू, अब चाहिँ लगभग सकियो आजको चाहिँ। अब ऊ पर यो चट्ट दुई लाइन मात्रै रोप्नु छ। अब चाहिँ म लाग्दैछु घाँस काट्नु। मैले आमा र भाउजूलाई मैले त्यहीँ छोडिदिएँ, त्यो अलिकति मैले आधी रोपेर अब म घाँस काट्नु पर्ने छ ऊ तल गएर खन्यौँको, अनि घर गएर खाना खाएर आज चाहिँ आराम गर्ने हो दिनभर होइन। हल्का थकाइ लागेको छ नि त ज्यानलाई।
ल अब यस्तै हुँदैछ गाइजहरू, अलिकति रमित हेरौँ होला परतिर गएर। 10 चाहिँ बजिसकेको छ कि, तर पनि रमित हेर्न मनपर्छ नि त। यसो प्रकृतिलाई हेऱ्यो भने एकदम आनन्द हुन्छ मलाई चाहिँ है। त्यही भएर प्राय म चाहिँ यताउता हेर्ने कामहरू डाँडाकाँडा डुल्ने गर्छु धेरै जसो। ल गाइजहरू हेरौँ अब यहाँबाट एकछिन अलिकति प्रायः जसो सबैतिर रोपाइँ सकिसकेको हामी देख्न सक्छौँ, किनभने यो के भन्छ ब्याडे कहीँ पनि देखिँदैन। हरियो ब्याडे भएकोमा चाहिँ सकेको छैन है भन्ने हुन्छ, तर अब लगभग लगभग प्रायःले रोपिसकेको होला भन्ने अनुमान गर्न सकिन्छ। रोचक दाइले पनि रोपेछ माथि डाँडामा जितपुरतिर त देखिन्थ्यो, तर सबै कुहिरोले आज ढाकिरहेको छ। ओके, अब घाँस काट्नुपर्छ हामी है, त्यस पछाडि हामी घर जानुपर्छ, फेरि भेट्दै गरौँला। मैले काट्ने खन्यु चाहिँ यो हो कि गाइजहरू। अब लगभग एक भारी अलिक आउँदैन होला, तर बाख्रालाई पुग्छ मजाले। टिका काकाको जङ्गल ठुल्ठुलो भइसक्यो उति, मलाई सेभ गर्नु थाक्यो है काका तपाईँको जङ्गलले। ल गाइजहरू अब म काट्छु। फाइनली गाइजहरू अब चाहिँ भारी पुऱ्याइयो, भारी त्यहाँ छ, थोरै मात्रै निस्किन्छ होला घाँस भनेको त थोरा निस्केन, निकै निस्किँदो रहेछ घाँस पऱ्यो, खुसी लाग्यो होइन। अब म घर जान्छु, हामी घरमा भेट्छौँ। आज बाख्रालाई खनिएको घाँस चट्ट पारेर ख्वाम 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 खुवाउने हो, अनि आफू चाहिँ दिनभर सुत्दिने हो है। अब अथा भन्दै अब हामी घर जाउँ। म भारी बोक्छु, मलाई आधार सरले फोन गरेर केटी मागिदिँदैछु भन्दैछ। मलाई केटी खोजिदिनेहरूको एकदम ओहिरो छ गाइजहरू, गाह्रो छ एकदमै। ल अब मैले भारी बोकेँ, अब हामी एकैचोटि गोठमा भेट्छौँ है त।
खुरे यता
तिउन चाहिँ के च्याउ पकाएको? ओके फाइनली गाइजहरू हाम्रो भात खाने बेला भयो, भात पनि सेतै छ।
अनि
टन्नै थियो कि क्या हो, निकै थियो कि क्या हो?
खै मालिक साहबले यो हालियो अब
थालौँ थालौँ। देवाली च्याउ होइन, भान्जाले यसपालि धर्मै गरौँ, भान्जालाई धन्यवाद छ देवाली च्याउ खुवाएकोमा। सुकेछ नि अलिक।
एउटा सरले केटी खोजिदिन्छु भन्दै फोन गरेको थियो अघि। ए, खोजिदिएको छु भन्दै पो त। तपाईँको केटी माग्दैछु भन्दै फोन गरिरहेको थियो, खै कहाँ गयो अहिले? तल हौ, झापाको नि साथी नि मेरो। अँ। केटी देख्नु हुँदैन। केटी देख्नु हुँदैन।